भेटेकै छैन, भेट्ने चाहिँ भनिरहेछ।
काम छैन, छैन, भेट्ने कामै छैन, बोल्ने कामै छैन।
अनि अब फोन गरेको, ब्लक गरेको त अनि।
त्यहीसँग जाने, अर्कोले मर्छु भने त्योसँग जाने अनि।
अनि आमाको छोरासँग नआएको भने त आमाको छोरा मर्छु भनेर त मलाई लिएको, नभए त म कहाँ आउँथेँ त। मलाई देखेर अब फिदा हुन्छ नि त। के चाहिँ गर्नु, मेरो गल्ती चाहिँ के चाहिँ छ त अनि अब? मेरो पछि लागेको लागेको गरेर मलाई त हैरान बनाइसक्यो पछि लागेर।
हेलो साथीहरू, सेवा अनि नमस्कार। अनि तपाईँहरू सबैजनालाई स्वागत छ मेरो ब्लगमा। अनि आज चाहिँ म लामो समयपछि फेरि तपाईँहरूको माझमा म उपस्थित भइसकेकी छु। अनि मैले आज चाहिँ किन यति धेरै टाइमपछि चाहिँ मैले भिडियो बनाउँदैछु भन्नुको कारण चाहिँ आज चाहिँ मलाई किन किन होइन, आजको दिनमा चाहिँ मलाई खोइ किन किन भिडियो बनाऊँ बनाऊँ लाग्यो। अनि के बनाऊँ, अब कन्टेन्ट के गरौँ भन्दाखेरि चाहिँ यसो सम्झेँ, आज चाहिँ आमालाई प्र्याङ्क हानिदिनु पऱ्यो भनेर, अनि आमालाई प्र्याङ्क गर्नु पऱ्यो भनेर सोचिरहेको छु। अनि म यहाँ कोठामा छु, अनि म आमाको कोठामा गएर चाहिँ आमालाई प्र्याङ्क गरी हेर्छु, अब कस्तो हुन्छ के हुन्छ होइन। अब तपाईँहरूले रियाक्सन दिनु होला कस्तो हुन्छ होइन आमाको। अनि अब आमाको नि रियाक्सन हेर्नु होला, तपाईँहरूले नि खतरा रियाक्सन गर्नु होला होइन। अब त्यस्तो उयो त गर्दिनँ र पनि आमालाई चाहिँ गरी हेर्ने ट्राई चाहिँ गर्छु, कोसिस चाहिँ गर्नेछु। अनि मैले नानी आएको थियो, नानीलाई पनि मैले पठाइसकेँ। प्र्याङ्क गर्ने नानी भनेको छु, के हो के हो भन्दै थियो। अनि र पनि मैले नानीलाई पठाइसकेको छु। अब म जानेछु, तर के प्र्याङ्क गरौँ त आमालाई? अब सानोतिनो कुराले त पत्याउनुहुन्न, अब यस्तो भनिहेर्नु पऱ्यो। आमा, मलाई चाहिँ एउटा केटाले लास्टै मन पराउँछ, अनि त्यो केटा चाहिँ मेरो लागि जे पनि गर्न तयार छ। के भन्छ, के अरे, उसको पनि बुढी छैन, कन्ने केटा हो चाहिँ, अनि मलाई मन पराउँछ। अनि के गर्नु आमा, छोडेर आइज भन्दै भन्छ भन्दै भने हेर्छु। अब होइन, त्यस्तो त बनाउनु, अब के बनाउनु, अरू त अरूमा त पत्याउनु पऱ्यो नि आमाले मलाई होइन। अरू बेला त मैले किनभने त्यो सानो सानो प्र्याङ्कहरू त मैले आमालाई त्यो अफ क्यामेरा पनि गरिरहेको हुन्छु क्या। त्यही भएर मैले चाहिँ आज त्यो प्लान गरिरहेको छु। के हुन्छ अब आमाको रियाक्सन, बुहारीलाई कसैले मन पराइरहेको छ त आमाको रियाक्सन के हुने रहेछ हेरौँ। अन्त र मैले चाहिँ आज यस्तो लुगा लगाइरहेको छु, किनभने जाडो जाडो छ नि त। जाडो जाडो भएको कारणले चाहिँ मैले बाक्लो बाक्लो लुगा लगाइरहेको छु। राम्रै त देखिएको होला नि। ल, अब चाहिँ म आमा भएकोमा जान्छु, अनि आमाको कस्तो हुन्छ।
आमा, आमाले एउटा कुरा भनौँ भनेको हौ म त अस्तिदेखिको। अब के कुरा भन्नु आमालाई, मलाई त अप्ठ्यारो पो लाग्यो त हौ।
अहिले तिमीलाई पुसिदिन्छु अहिले मैले। लगाएको नि, अनि माटो आयो, तिमीले सबै माटो ल्यायो, चप्पलभित्र ल्याउँछ, ठुलो उलो।
मलाई एउटा साथीले भेट्नु बोलाएको छ हौ आमा उहाँ।
को साथी?
चारालीमा आउन भन्छ खालि।
किन?
खोइ किन भन्छु, भेटेपछि भन्छु भन्छ। केटा साथी नि अब।
केटा साथी? ल।
मेरो पछि लागेको लागेको गरेर मलाई त हैरान बनाइसक्यो।
के गरेर?
पछि लागेर। अनि त्यही भएर चन्द्रले नि मलाई कति कराउँछ, फोन नगर भन्दा नि गरेको गरेको गर्छ त्यसले।
अनि ब्लक हानिदिनु नि, अनि फोन नआउने भयो।
गरेको त अनि कति उयो गर्छ।
हावामा बोल्छ।
हावा पो भन्नुहुन्छ। चन्द्रले थाहा पाएर यहाँ मलाई कस्तो गरिरहेको छ, आमा चाहिँ हावा भन्नुहुन्छ। डिभोर्सै गर्छु भन्छ खालि एउटाले पनि।
अनि कसरी चाहिँ परिचय भयो? अनि किन बोल्नु त अनि नबोल्नु नि, अनि गरिराखोस्।
अनि गरेको गरेको गर्छ अनि।
अनि के त्यहीसँग जान आँटेको अनि? अनि के सल्लाह अनि?
त्यही त अनि के गर्नु गर्नु भयो, भेट्नु जाउँ कि नजाउँ भनेर।
ए, कुरा चाहिँ नबोला है। त के खानु जानु त्यो आफ्नो न को न को न त्यो अर्को के को भेट्नु जानु? आफ्नो मान्छे
श्रेष्ठै हो त्यो पनि, नेवारै हो।
भएर के गर्नु त नि?
मलाई मन पर्यो अरे नि त। खालि मन पर्यो, तिमी मन पर्यो, तिम्रो लागि म जे गर्न तयार छु भन्छ अनि।
कुन चाहिँ हो त्यो?
डिभोर्स देऊ तिम्रो बुढालाई नि नबुझ्ने अबुझेहरूलाई भन्छ।
पचाइँदो कुरा चाहिँ नगर है।
कस्तो अचाइँदो भन्नुहुन्छ हौ अचम्म। अब भन्दा पनि पत्याउनुहुन्न। अनि अब अनि पछि भन्दै थियो यो यादै गरिनँ भनेर पछुताउनु नि।
पत्याइन है मैले चाहिँ। कुरा गर्न खोजेको हो कहाँ।
होइन, बोलाएको बोलाएको छ, अनि अस्तिदेखिको आऊ कि आऊ भन्दै थियो, म चाहिँ गएकै छुइनँ।
किन जानु पर्यो? के काम छ? त्यो अनेक कहाँ कहाँकोलाई भेट्ने काम के छ? किन जानु?
त्यही त, अनि आऊ आऊ भन्छ।
अब भन्छ नि, जो जसले कसले आऊ भन्छ, कसले जाऊ भन्छ, त्यतै लाग्ने हो त। आफ्नो घर व्यवहार भएको मान्छे, छोराछोरी भएको मान्छे।
एउटा छोरी पनि पालिदिन्छ अरे।
अहिले आकाश पाताल देखाउँछ, पाल्छ नि, पछि गएर देखेको छैन। दुनियाँभरि नभएको कुरा चाहिँ नगर्नु है, त्यस्तो कुरा चाहिँ।
आमालाई अब नातिनीको माया लाग्छ भने राख्नु।
अरे जापान जापान कहाँ, खालि बाहिर अरूको देखेर हुन्छ? त्यहाँ चाहिँ के काम नगरिकन आउँछ?
अनि म पनि जान पाउँछु नि त अनि सँगै राम्रो ठाउँमा। आमालाई म पैसा पठाइदिन्छु।
चाहिएन मलाई पैसा सैसा। छोटको नयाँ छोरी स्याहार्ने, पढाउने, आफ्नो घर व्यवहार सम्हाल्ने, यतै केही गर्नुपर्छ भने यतै गर्नु, नानी छोडेर जाने काम चाहिँ छैन।
ए, म त छोडिदिन्छु है नानी पनि हेर्नु नि, अनि तपाईँकै त हो नि अनि सन्तान।
काम छैन है, काम छैन।
अब दाजुभाइको सँगै गरिदिनु बिहे अनि जेठा र माइलाको। जापान जाने अरे, छुट्टीमा आएको अरे, अनि अब
को कहाँ जान्छ, को कहाँ जाँदैन, अनि जोसुकै जाओस् जाओस् न, अनि आफ्नो काम जान्छ आउँछ। अनि तिमीलाई चाहिँ के को अनि?
मलाई पनि लाने अरे नि त।
परेको छैन। जानेको उहिले जानु थियो नि त, अनि किन आइराखेको यता अनि?
अब पहिल्यै त बुद्धि भए पो त अनि अब। एन्ची हेर्न, अजीले मलाई कराउनु हुँदैछ। अजीले कराउनु भयो। जाऊ अजीसँग बस।
यस्तो कुरा
बस न अजीसँग। अनि अब राम्रो ठाउँमा पुगिन्छ नि त, अनि अब हाम्रो पनि भविष्य राम्रो हुन्छ, सुरक्षित हुन्छ।
जानु छ भने बरु सल्लाह गरेर दुईजनै जानु नि अनि बरु।
लाँदैन अरे नि त अनि मलाई अनि चन्द्रले अनि रिस चाहिँ उठ्दो। ऊ चाहिँ बस्छ उहाँ विदेशमा, रमाइलो रमाइलो गर्छन्, म चाहिँ यहाँनिर अनि खालि छोरी भन्नु छोरी भन्नु, मेरो चाहिँ गयो भविष्य पनि बिग्रियो। अब
चन्द्रले भन्दैछ अब गएर डिभोर्स गर्नु, म चाहिँदैन, अनलाइनबाट सबै हुन्छ अहिले, कति खर्च लाग्छ के गर्छ, बरु सल्लाहले जतासुकै जाऊ, बरु मलाई छोडिदिएर भन्दैछ।
त्यो कुरा चाहिँ नगर्नु हुँदैन है त्यस्तो कुरा।
अनि ऊ आउँदैन अरे नि त, घर आउँदैन अरे, अनि के गरिदिनु त अनि मैले? अनि अब खालि न्यु मात्रै खोज्छ, केही गर्नु दिँदैन मलाई काम गर्नु पनि। अनि पैसा सक्यो पैसा सक्यो, सबै पैसाहरू सक्यो भन्छ। अनि कामै नगरी बसेपछि सकिँदैन अनि पैसा खानु पऱ्यो, लाउनु पऱ्यो, हिँड्नु पऱ्यो, स्कुटीमा सरर पेट्रोल लाउनु पऱ्यो, बनाउनु पऱ्यो। आमा आफै भन्नु नि अब।
अनि डान्स गर्नु भनेर छोडिदिएको रहेछ त, अनि त्यही गर्दाखेरि भइहाल्थ्यो त, चलिहाल्थ्यो आफूलाई।
एकछिन भन्छ, अब एकछिनबाट दिँदैन, अनि डान्स गर्नु पनि, अनि के गर्नु अनि पर्दैन भन्छ। अब त मलाई रोग पनि लागिसक्यो होला, अब क्यान्सरै हुन आँटेको होला मलाई त।
हुन्छ हुन्छ।
हुन्छ हुन्छ भन्नुहुन्छ। सबैतिर गाँठा र गुठी छ, अनि दुख्छ पनि, खुट्टाहरू पनि यस्तो पोल्छ, भतभती पोल्छ, के भएको।
अनि दबाई गर्नु नि, अनि दुनियाँ डक्टरको छ त अनि।
ए नेपालमा त डक्टरले त मार्छ अरे, के विश्वास गर्नु डक्टरहरूको पनि।
त्यत्रो दुनियाँलाई मारेर होला, आफू मरिसकेको मान्छे, टाइफाइड भएर सबै कुहेर मरिसकेको मान्छे त बाँच्यो।
बरु राम्रै ठाउँमा गएर राम्रै ठाउँमा उपचार गरौँ न भनेर नि। अब के गर्नु यहाँ बसेर, के गर्नु, म त केही देख्दिनँ त हौ। अब त्यसलाई भेट्छु अनि यसो गफ गरी हेर्छु अब कस्तो लाग्छ के लाग्छ। अनि अब म बिना मर्छु भन्छ त, अनि के गर्नु हौ? अनि अर्काको छोरालाई मारिदिनु त?
आफू चाहिँ नि कसलाई भेट्नु उ गर्नु, त्यो कुदेको कुदेकै चारा लिएर कुनै बेला बिर्ता मोड भनेर कुदेको कुदेकै हो।
अब त्यो त कामले गएको है अचम्म।
कामले भनौँ, एकतिर भेटो अर्कोतिर कुदो भइगयो।
भेटेकै छैन, भेट्ने चाहिँ भनिरहेछ।
काम छैन छैन, भेट्ने कामै छैन, बोल्ने कामै छैन। त्यो दुनियाँभरि कसले मर्छु भन्छ त्यहीसँग जाने, अर्कोले मर्छु भन्छ त्योसँग जाने।
अनि अब फोन गरेको ब्लक गरेको त अनि।
अनि
अनि आमाको छोरासँग नआएको हो भने त आमाको छोरा मर्छु भनेर त मलाई लिएको नि, नभए त म पनि कहाँ आउँथेँ त। मर्छु मर्छु भन्छ, अनि अर्काको छोरालाई मारिदिनु त अनि अब त्यसलाई पनि मारिदिनु, पाप लाग्दैन?
मरे मर्छ नि, घरमा छोराछोरी बुढो भएको मान्छे दुनियाँ पाउँदैन। नभएको कुरो चाहिँ नगर है, त्यो मेरो मन चोरेको होला कि के हो, त्यस्तो कुरा चाहिँ नगर।
अब आमालाई त्यस्तो लाग्छ, अनि के गरिदिनु त? मैले भनिदिएको छु, पछि गएर ए भन्दै थियो, मैले वास्ता गरिनँ चाहिँ नभन्नु। अब यो मलाई देखेर अब फिदा हुन्छ नि त, के चाहिँ गर्नु, मेरो गल्ती चाहिँ के चाहिँ छ त? अनि अब मैले त केही पनि भनेको हुँदिनँ उनीलाई।
त्यो दोहोरो बोल्छौ र पो त्यसो भन्छ त, तिमीले बोल्दै नबोल्दाखेरि त्यसले भन्ने ठाउँ पाउँछ हुन्छ?
अनि के चाहिँ गरिदिनु त हौ? अनि अब अनि मेसेज लेखेर पठाउँछ, म मरेँ अब भन्छ, के भन्छ।
मरोस् कि राखोस् नि त्यो दुनियाँभरि, यो नेपालभरि को को मर्छ कोही कोहीसँग जाँदै गर्दै गर्ने। अनि
अन्तिममा त यहीँ त आउँछु नि, कहाँ जानु त?
काम छैन, दसौँमा को कोसँग जाँदै आउँदै गर्नु पनि पर्दैन, कोहीसँग जानु पनि परेको छैन। अब छोराछोरी स्याहार्नु झन् भयो, नभएदेखि किन जन्माउनु?
म त भनेको त मेरो त छोरी छ, बुढा छ भनेको। अनि अब के के भन्छ भन्छ, ए मलाई त ललाई फोका गर्छ, म पनि मक्खै परिसकेँ।
पर्छ त्यो नपत्याउँदो कुरो चाहिँ नगर है।
अनि राम्रो कमाउँदो रहेछ त्यसले, राम्रो लुवाइखुवाइ छ, राम्रो हिँड्छ, बोलीचाली पनि राम्रो छ। त्यो पनि बिहे नगरेको केटा हो।
यस्तो कुरामा चाहिँ नलगाए नलगाए भन्दैछु म, नसुनाऊ है मलाई त्यस्तो कुरा चाहिँ। मान्छेले आकाश पताल दुनियाँ देखाएर के के भइरहेको छ त्यस्तो कुरामा।
अब म बिना बातै नसक्ने, अब छुट्टीमा आएको नि म त जाँदिनँ पनि भन्छ, अनि के भन्नु?
जाओस् कि नजाओस्, तिमीलाई चाहिँ के को टाउको दुख्यो अनि?
Hey, help me, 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 help me. If they carry me, they go where I no know.
सधैँ दुनियाँ गर्ने काम चाहिँ कुरा चाहिँ नगर है। म त सुन्न चाहँदिनँ यस्तो कुरा।
एकचोटि चाहिँ भेटिदिन्छु नि त अनि अब।
भेट्ने काम छैन, एकचोटि पनि भेट्ने काम छैन।
अनि चाहिँ त्यहाँदेखि आइन्दादेखि नगर्नु भनिदिन्छु।
छैन।
आइन्दादेखि नगर्नु, नभेट्नु भनिदिन्छु नि त अनि अब। एकचोटि भेटेर अब
काम छैन, काम छैन, भेट्ने जाने कामै छैन। यहीँ बोलाउनु, अनि मैले त्यसलाई के गर्नु पर्ने?
कि त अनि मसो धसो दलेर अब जानु पर्यो नि अब। न यतिकै गयो भने त मन पराइहाल्छ त, के गर्नु अनि म?
लाज हुँदैन बोल्नु? घरमा छोराछोरी उ भएको मान्छे त्यस्तो कुरा बोल्नु लाज हुँदैन?
अब उनीहरूले मलाई मन पराउँछन्, उनीहरू पागल हुन्छन्, उनीहरू फिदा हुन्छन् त मेरो के गल्ती? साथीहरू, मैले चाहिँ आमालाई प्र्याङ्क गरिसकेँ। त्यस्तो राम्रो त प्र्याङ्क त भएन, आमाले किनभने अलिअलि थाहा पाइहाल्नुभयो क्या। अनि त्यही भएर पनि फेरि प्र्याङ्क गर्दा गर्दै बिचमा मान्छे आइदिनु भयो क्या, अनि स्टप गर्नु पऱ्यो नि त मैले। न त खत्रै जाँदै थियो नि आमाको र मेरो सासू बुहारीको। अनि एउटा केटाले मन पराएको पराएको छ, मलाई त छोड्नै खोज्दैन भन्दै क्या हाम्रो आमा त बुढी झन्डै मार्नु भन्यो। मासाला को हो? अनि मान्छे आएपछि मैले नि स्टप गरिदिएँ। अनि आमालाई फेरि अलिअलि गरेको आमाले थाहा पाइहाल्नुभयो क्या, मसँग जिस्केको भन्नुभयो। खासै राम्रो भएन। अनि अब चाहिँ मेरो भिडियोलाई म यहीँ इन्ड गर्छु। तपाईँहरूलाई कस्तो लाग्यो, के लाग्यो होइन, कमेन्ट गर्नु होला। राम्रो लागे पनि नलागे पनि हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि मैले चाहिँ आज मेकअप सेकअप केही गरेको छुइनँ, म घरमै छु, त्यही भएर केही गरिनँ। अनि जतिजना साथीहरूले मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि सधैँभरि यसरी नै साथ सपोर्ट गरिदिनु होला भन्दै फेरि फेरि नयाँ नयाँ भिडियोहरू ल्याउने बाचाका साथ अब म यहाँबाट बिदा हुन्छु। बाई, भोलि भेटौँला अर्को नेक्स्ट भ्लगमा।